हाम्रो यता साइड है। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। आहा, रमाइलो भयो, रमाइलो भयो है। अब एउटा लास्ट है। हाँसे यो देशसँगै।
Bluetooth mode.
सम्पन्न भइसकेको छ यो धरान 10 नारायण पथ यो क्रसिङ। अहिले निरन्तर म यो ड्रेनमै छु र अहिलेको अवस्था यहाँ मेयर हर्क साम्पाङसँगै श्रमदाताहरू गीत गाउँदै हुनुहुन्छ र ड्रेन निर्माणको काम सम्पन्न भएको छ। एकदमै खुसीको खबर र यो सँगै क्रसिङ स्ल्याब पनि सम्पन्न भइसकेको छ र अहिले यो काम सकेपछिको रमाइलो नजिकै नै जाँदैछु। अहिलेको कार्यक्रम।
नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
नेपाली हो, नेपाली हो, देश घुम्ने दिन आइसक्यो। नेपाली हो, तर गर्ने दिन आइसक्यो। नेपाली हो, मर्ने दिन आइसक्यो। कोही मर्ने दिन आइसक्यो। कोही मर्ने दिन आइसक्यो। कोही मर्ने दिन आइसक्यो।
हो, यो गीत पनि रेकर्ड गर्नु भएको छ नि होइन? अब यो पनि सिक्नु है, हो कि होइन? हो, गीतले भनेको कुरा बुझ्यौँ हामीले। ल त्यसो भने फेरि नाच।
Thank you.
है ल, सबैले गाउने भने गाउने हो। ल ल, धुलो होइन यो मेरो देशको माटो हो भन्ने गीत। ल त्यसो त तर ट्र्याक छैन, ट्र्याक छैन, हामी सबैले गाउने हो। को को हो यहाँ गायक गायिकाहरू? श्रमदानमा त गीत पनि गाउनुपर्छ क्या, सिक्नुपर्छ, बेलुका मात्रै हानेर हुँदैन। ल अलि राम्रो राम्रो स्वर भएको जतिले गाउनु। ल
धुलो होइन यो, धुलो होइन यो, धुलो होइन यो,
ल
धुलो होइन, धुलो होइन यो, धुलो होइन यो।
10-50 चोटि भनौँ ल, म 60 चोटि हुँदैछ, 47 चोटि बाँकी।
धुलो होइन यो,
फुफू खाँदा खाँदा स्वर फुकेको।
धुलो होइन यो, मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो।
भाइले राम्रो गाउँदो रहेछ, थाहा पाइहाल्छु क्या, म गायक चाहिँ होइन तर कसले राम्रो गाउँछ भनेर थाहा पाइहाल्छु।
धुलो होइन यो, मेरो देशको माटो हिलो होइन यो।
कति नाच्नु मात्रै कहिले गाउँ न भनेर नि होइन।
घाँटी हिँड्ने, घाँटी हिँड्ने, ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। भारी बोकुला तर घाँटी खान कहिले नपर्यो। ठगी खाँदा कहिले नपर्यो। धुलो होइन यो, मेरो देशको माटो।
यो मेरो देशको माटो हो, धुलो होइन यो।
हामी यसलाई धुलो भन्छौँ नि, यो धुलो नभएर हाम्रो देशको माटो। संसारमा यस्ता मानिसहरू पनि छन् जसको माटो छैन, देश छैन। बुझ्नुभयो है? राम्रो बुझ्नु है। देश बिनाको मान्छेहरू पनि छन्। हाम्रो त देश छ नि, छैन? तर यो माटो चाहिँ बाँझै छ, यसलाई हामी पसिनाले सिन्चित गर्न सक्दैनौँ होइन। विभिन्न खालको फोहोरी राजनीतिका कारणले, विभिन्न खालको चाहिँ कुसंस्कारका कारणले, कुचलन र कुरीतिका कारणले हामीले हाम्रो माटोलाई सिन्चित गर्न सकेनौँ, जसले गर्दाखेरि खेतबारी बाँझो राखी आज हामी विदेशतिर गएको छौँ, होइन कि छैन? यो श्रम संस्कृति, यो श्रमदान भन्ने अभियान तपाईँहरूलाई एकछिन सुन्नु है, एकछिन सुन्नु है, त्यता नबोल्नु है। यो श्रमदान अभियान भनेको चाहिँ यो ड्रेन बनाउने मात्रै होइन क्या, यो ड्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, यो पानीको पाइप तान्ने मात्रै रहेछ भन्ने होइन। यो भनेको चाहिँ यही देशमा केही गर्नुपर्छ, यही देशमा गरेर खानुपर्छ भन्ने स्वावलम्बी होइन, त्यो खालको स्वाभिमानी मान्छे बन्नुपर्छ भन्ने अभियान खासमा यसको मर्म र जे जति तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूमा बिस्तारै बिस्तारै परिवर्तन देखा पर्दैछ है। श्रमदानमा आउने मान्छेमा परिवर्तन देखा पर्दैछ, सकारात्मक तरिकाले ऊर्जाशील रहन्छ, पसिना बगाउँछ है, गफभन्दा काममा विश्वास गर्छ। त्यस्तो कि कसो हो? फेरि एउटा गीत गाउँ, हामी त गायक पनि बन्ने हो नि। खै यहाँ मेरो कता गयो साइड भोकलिस्ट, कता गयो? साइड भोकलिस्ट त भागिहाल्यो, मिठो आइरहेको थियो है। ल अब एउटा ल सुन्नु है, सुन्नु है, हामीले ढुङ्गा पास गरिन्छ गरिन, ढुङ्गा पनि पास गरिन्छ। एउटा ढुङ्गा तिमी देऊ, त्यति राम्रो सुनिएन। एउटा ढुङ्गा तिमी देऊ। गीत गाउनु भनेको कराउनु भने होइन, नारा लाउनु र गीतमा फरक छ। गीतमा चाहिँ धेरै कराउनु हुँदैन क्या।
सुर निकाल्नु पर्यो।
सुर निकाल्नु। एउटा ढुङ्गा तिमी देऊ, बेटर बेटर फेरि अझै फस्दैन। एउटा ढुङ्गा तिमी देऊ, मनभित्रबाट। म अर्को ढुङ्गा थपौला, यो देशलाई बनाउला, किल्ला ठुलो बनाउला। शब्द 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 बुझौँ है, शब्द बुझौँ है, गीत मात्रै होइन, शब्द बुझौँ है। एउटा ढुङ्गा तिमी देऊ, आहा आयो है भाइ। म अर्को ढुङ्गा थपौला, यो देशलाई बचाउन, किल्ला ठुलो बनाउला। माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया।
आफैभन्दा धेरै देशको माया, स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमीले हो। गीतहरू कस्तो कस्तो छ त हाम्रो गीतहरू? थुप्रो छ, थुप्रो छ, 1000वटा गीतहरू। फेरि अर्को गाउँ है। हो, देशको माया लाग्नुपर्छ हामीलाई, बुझ्नुहोस् है। देशको माया बिना गर्ने श्रमदान भनेको चाहिँ नि खासै मजा आउँदैन, खासै मजा आउँदैन। मलाई देख्नुहुन्छ नि धुस्रै र फुस्रै है, सुन्नै राम्रो, सुन्नै राम्रो। मलाई धुस्रै र फुस्रै हिँडेको देख्नुहुन्छ नि तपाईँले, यसरी काम गर्दा मलाई आनन्द लाग्छ। कतिलाई चाहिँ लाज पनि लाग्छ होला। लाज लाग्छ तपाईँहरूलाई? ठुलो लाग्छ? लाग्छ। हो, मैले अघि भने यो धुलो नभएर हाम्रो देशको माटो, त्यसले गर्दा होइन हामीले चाहिँ यो माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ श्रमदाता, बुझ्नुभयो नि? ल अब अर्को है, अर्को ल किन गर्ने अर्को गीत? कुन गाउँ? कुन गाउँ? गुइठे? गुइठे त नगाउँ है। गुइठे, त्यो गुइठे भनेको कोही व्यक्ति होइन, कोही व्यक्ति होइन। कसैले कतिले व्यक्ति भने एकजना व्यक्तिलाई होइन, त्यो व्यक्ति होइन, व्यक्ति होइन। गुइठे अघि गाइसक्यो। गुइठे भनेको चाहिँ होइन एउटा बोलाउने नाम क्या, कोही होइन है त्यो मान्छे त्यो। तर गुइठे ओ साथी गुइठे, सानो हिट गीत हो त्यो, मिलियन मिलियन भ्युज। गुइठे ओ साथी गुइठे, गुइठे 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 खुट्टा तान्न
Radio mode. Line in. Bluetooth mode.
त्यो यहाँको सुतेको यहाँको ब्याट्री लिएर आउँ, त्यहाँ ब्याट्री लिएर आउँ, राम्रो खालको त्यहाँ दोकानबाट कुदाएर ल्याउँ है। कहिले झोला होइन साथी ढुङ्गा बोका बगरे। ल रमाइलो खालको गीत होइन। ल मेरो देश, हाम्रो यता साइड है। मेरो देश, मेरो देश, आहा, तपाईँ गायक भइसक्नुभयो। मेरो देश,
मेरो देश स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, कसैको आशामा बाँच्दिन म। कति राम्रो। पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, कसैको आशामा बाँच्दिन म। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। आहा, रमाइलो भयो, रमाइलो भयो है। अब एउटा लास्ट है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। देश बिर्सेकै पल एकै।
दर्शक महानुभाव, यो क्रसिङ स्ल्याब पनि अहिले तयार भइसकेको छ। अब यसलाई चाहिँ केही समय राखेर मात्र यसलाई सञ्चालनमा ल्याउनु पर्ने पनि इन्जिनियरले जानकारी दिइसक्नु भएको छ। र धरान 10 नारायण पथमा यो ड्रेनको काम सम्पन्न सँगै यो स्ल्याबको काम सम्पन्न भएपछि चाहिँ सङ्गीतमय होइन भएको छ। नाचगानसँगै मेयर हर्क साम्पाङ आफैले यति धेरै गीत गाएर होइन श्रमदातालाई मनोरञ्जन पनि दिनु भइरहेको छ। र आजलाई चाहिँ यति नै जानकारी भन्दै कस्तो बन्यो, कस्तो लाग्यो तपाईँहरूको अमूल्य सुझाव सल्लाह राखिदिनु होला भन्दै थप जानकारी हामी अर्को भिडियोमा दिने नै छौँ। हस्त, नमस्कार।